दर्शकबिन, दाङको तुलसीपुरमा निकै नै दुःखद घटना घटेको छ। जाजरकोटबाट कृषिको लोक सेवा पढ्न दाङ झरेकी 22 वर्षीय पशुपति घरती मगरको घरको 3 तला छतमाथिबाट खसेर घटनास्थलमै निधन भएको छ।
टाउको यहाँनिर थियो, खुट्टा यहाँनिर थियो।
घरबेटी यति बेला मृतक पशुपतिलाई सम्झेर भावुक बनेका छन्।
एकदम टिस लाग्यो नि त्यो मरेको हुनाले मलाई पनि टिस लाग्यो। अनि उसको उहिले पनि के भन्छ अरे, मामाले पनि जे भयो भइहाल्यो, के अरे तपाईँहरू पिर गर्नुहुन्छ यति धेरै, उसको बाबुआमालाई झन् कस्तो भयो होला, त्यो म रहेपछि
तपाईँहरू रहेपछि
घटनास्थलमा आउँदै गर्दाखेरि पशुपति बस्दै आएको घरको घरबेटीले सुनाए निकै नै मर्माहिक कुरा।
छोरो सानो मेरो छोरीले केही गर्ले भनेर त्यत्रो दुर्गम ठाउँमा दुई पैसा बचाएर उसलाई यो ठाउँमा राखेर दाङ राखेर एक वर्षमा डेढ वर्षमा नाम निकाल्ले भनेर पठाएको।
भनेर पठाएको थिएँ भनेर भन्नुभयो।
अनि उसको त पुरा सपना चकनाचुर भयो नि, उसको त गाउँकै सपना चकनाचुर भयो।
दाङको तुलसीपुर स्थित भिक्टोरिया ट्युसन सेन्टरमा लोकसेवाको तयारी गरिराखेकी पशुपति पढाइमा पनि निकै नै लगनशील भएको कुरा घरबेटीले यसरी व्यक्त गर्छन्।
बाहिर।
पढाइमा पनि मैले थाहा पाएको यहाँ बस्ने 5-6 जना केटाकेटी मध्येमा उसले एक्जाम चाहिँ अहिलेसम्म 4-5 पटक दियो।
लोकसेवाको होइन?
लोकसेवाको 4-5 पटक लोकसेवाकोमा फर्स्ट पेपर पास गर्ने त्यही केटीमा चाहिँ भएको थियो। त्यो भएको हुनाले मलाई लाग्छ यिनी 5-6 जना मध्येमा ट्यालेन्ट नै केटी हो त्यो।
जुन ठाउँमा पशुपतिको घरको छतबाट खसेर निधन भएको थियो, त्यो घटना कति बजेको तिरको हो, घटना के थियो भनेर बुझ्नको लागि यति बेला हामी घटनास्थलसम्म आएका छौँ। अब पशुपति बस्दै आइराखेको घरको घरबेटीसँग घटनाबारे गरेको यो कुराकानी हेर्नुहोस् र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ Real Media Nepal YouTube channel. सधैँका लागि सबैका लागि Real Media Nepal YouTube channel.
यहीँ यतै बस्थेँ, यहाँ भुइँमै बस्थेँ, यहाँ बसेर पढ्ने गर्थेँ। अनि बिहान खाना पढ्न गएछन्, भिक्टोरियामा पढ्न गएछन्, पढेर आइसकेपछि खाना खाएछन्, खाना खाएर एकछिन यहाँ सुतेछन्। सुतेपछि अनि पछि मुख धोइछ यहाँनिर, मुख धोइसकेपछि आर्मी हेर्न जाऊँ भनेर आर्मी यहाँ पछाडि बसिरहेछन्। आज 3-4 दिन भयो। अनि यहाँबाट माथि गएछन्। हिजो यहाँ टेन्ट राखेको थियो, आज टेन्ट छैन, यहाँ टेन्टहरू लागेको थियो। यिनीहरू यतैतिर थिए। यहाँनिर बसेर फर्केर जाने बेलामा यही पाइपमा खुट्टो लड्केको थियो कि के भयो, एउटा केटी चाहिँ नि जाम भनेर जसले भन्यो त्यो केटी उता गएकै छ। पछि त्यो केटीले सायद मलाई लाग्छ जाम भन्ने बेलामा हिँड्ने बेलामा यसमा खुट्टो अड्केको थियो कि के गर्थ्यो। अब यहाँबाट त्यहाँ गइसकेपछि ऊ चालबासै गरेन छ क्या, यहाँबाट तल केही थाहा कसैले थाहा नभयो, दम्म गरेको भएछ।
चिच्याएर केही भएन भन्छ नि।
पछि तलको केटीले देखिछ, देखेर चिच्या कल्लो गर्ने बेलामा त म उताबाट आउने बेलामा त के भयो के भयो, म त साप पस्या छ कि भित्र, साप हो कि क्या भन्ने भने के भयो के भयो के भयो। पछि उसले के भन्यो भने पशुपति, उसको नाम पशुपति हो, पशुपति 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 हो नि। अनि मैले कहीँ उसले करेन्ट लाग्यो कि, करेन्ट पनि लागेको छैन। ऊ त्यहाँ चिकित्सा ऊ लडिराखेको अवस्थामा म उताबाट आउने बित्तिकै यस्तो पल्टाएर हेर्ने बेलामा ऊ चाहिँ नि नाक मुखबाट खुन आइराखेको थियो। त्यो खुन आउने बेलामा तुरन्तै उठाएर गाडीमा हालेर हस्पिटल लगेको। उसमा थियो, बेहोसमा भइसकेपछि हस्पिटलमा डाक्टरले चाहिँ ऊ गरेको के अरे पहिला पल्सहरू चेक गर्यो, अनि हार्टहरू चेक गर्यो, ऊ गर्यो। त्यसपछि पछि लास्टमा चाहिँ उसले चेक गर्यो के भन्छ अरे कम्प्युटरबाट क्या, त्यो इसिजी गरेर चेक गर्ने बेलामा छैन भन्ने भएपछि
यो पाइपमै अट्क्यो होला।
यही पाइपमा अट्क्यो होला मलाई लाग्छ है पक्का।
यो यसरी यहाँ बसेको थियो होला, यसरी जाम भन्ने बेला यस्तो गर्ने बेला खुट्टो अट्केपछि डिसब्यालेन्स भएर स्वाट्ट गयो कि जस्तो लाग्छ क्या मलाई, उछिट्यो होला जस्तो लाग्छ।
उछट्टै होला जस्तो लाग्छ।
किनभने उसको यो हात चाहिँ क्र्याक भएको छ, यस्तो भएर क्र्याक भएर उछिट्योलाई तल जाने बेलामा हात गएर यसको यही भाग लाग्यो कि जस्तो लाग्यो।
ए हो, त्यो चाहिँ उछट्टै होला तल चाहिँ।
अनि नाक र मुखबाट उसको रगत आइरहेको थियो।
पशुपति बहिनी चाहिँ तपाईँको घरमा कहिलेदेखि बस्दै आएकी थिइन्?
पशुपति नानी मेरो घरमा विगत लगभग एक वर्ष पहिलादेखि त्यो बहिनी लगायत हाम्रो 3जना लेडिज र 3जना जेन्ट्स गरेर 6जना बस्थ्यन्। 6जना मध्येमा चाहिँ एकटा चाहिँ घर जानुभएको थियो, अरू चाहिँ सँगसँगै हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो।
कति बेलाको घटना हो यो खास?
यो मलाई लाग्छ 1:30 बजे होला, म पनि यहाँ घरमा थिएन दिउँसो।
दिउँसो?
यहाँ चाहिँ उनीहरूकै आफ्नै टिम थियो, 3जना बहिनीहरू थियो, त्यसपछि गएर 3जना जेन्ट्स केटाहरू थियो। केटाहरू चाहिँ नि दुईवटा साइकल सिक्ने सिलसिलामा अगाडि आँगनमा हुनुहुन्थ्यो भने एउटीले यहाँ लुगा धुँदै हुनुहुन्थ्यो, यहाँनिर एउटीले लुगा धुन लाग्नु भएको थियो, दुईटी चाहिँ माथि खानासाना खाएर माथि आराम गर्ने भनेर माथिल्लो फ्ल्याटमा वहीँ सुत्ने वहीँ पढ्ने गरी जानुभएको थियो। यो पछाडिपट्टि आर्मीहरूको बेस क्याम्प 2 दिन पहिला नेपाल सरकारले खटाएर चुनावको लागि आर्मीहरूलाई खटाएको हुनाले आर्मीहरू चाहिँ नि यो एयरपोर्टमा चाहिँ बेस क्याम्प बनाएर बसेको हुनाले
हजुरको घरदेखि ठ्याक्कै अपोजिट पछाडि होइन?
ठ्याक्कै मेरो घरदेखि अपोजिट साइडमा, यहाँबाट त यो आँपको बुटाले गर्दा नदेखिने भए हुनाले उनीहरू चाहिँ जाम आर्मी हेर्न जाम भनेर माथि छतमा पानी 3 तला माथि त्यो पानी टङ्की रहेको सानो टब छ, त्यही 3 तला माथि गएर आर्मीहरूलाई हेरिसकेपछि सम्बन्धित केटीले नै जुन मृत हुनुभयो उहाँ केटीले नै अब फर्केर जाम भन्ने सिलसिलामा दुईटी केटी गएर रहेछन् त्यहाँ 3 तलामाथि, दुईजना पशुपतिसँग जाम भन्ने बेलामा फर्केर आए, दुईटी तल झर्ने बेलामा त्यो जुन यहाँ लडेको थियो त्यसलाई नदेखेपछि फेरि टपमा गएर हेर्ने बेलामा त्यहाँ पनि देखेनछन्।
तिन तला माथि। माथि तिन तला माथि दुईजना जानुभएको छ पशुपतिसँग होइन?
पछि दोस्रो फ्लाइटको यो बरन्डामा आएर हेर्ने बेलामा यहाँ परेको देखेछन्, लडेको,
भनेपछि माथिबाट खसेको पशुपति माथिबाट पशुपति खसेको साथीलाई पनि थाहा भएन।
साथीलाई पनि थाहा भएन। अनि त्यो कसरी खस्यो भन्ने सिलसिलामा त्यो अनुसन्धान अथवा पुलिसहरूको रिपोर्ट अथवा पुलिसहरूले हेर्ने बेलामा सायद यहाँ ऊ छ, यो पाइप छ, पाइपमा फर्केर जाने बेलामा त्यही पाइपमा लटपटेर खसेको हुनुपर्छ।
अघि तपाईँले भन्नु दुईजना माथि छतमा हुनुहुन्थ्यो, त्यही साथीले चाहिँ छतबाट खसेको थाहा पाएन
उनीहरूले थाहा पाएन।
भनेर भन्नुभयो।
उसले उतापट्टिबाट जाम भनिसकेपछि साथी अगाडि तल झऱ्यो, पछाडि साथी आगे आएन, यस्तो माथि हेर्ने बेलामा साथी नदेखेपछि फेरि माथि चढेर माथि हेर्ने बेलामा माथि पनि साथी देखेन। अनि त्यसपछि
ए भनेपछि छतबाट तल झरिन् तिनी, त्यसपछि पछाडि फर्केर हेर्दाखेरि साथी आइपुगेन।
छतबाट भने भर्याङबाट, भर्याङबाट दुई तिनवटा स्टेप तल तल झरेपछि कति 3 स्टेप भनेर भन्थिन् तिनले, 3 स्टेप तल झरेपछि यस्तो हेर्ने बेलामा माथि साथी नदेखेपछि किन आएन त भनेर माथि हेर्ने बेलामा साथी पनि माथि पनि छैन।
भर्याङबाट, छतको भर्याङबाट। ए
अनि त्यहाँ नभएपछि यहाँ दोस्रो फ्लाइटमा आएर हेर्ने बेलामा उसको अर्को साथी यहाँ थियो, अर्को साथी के अरे यहाँ आएर लडेको अवस्थामा ऊ चिच्यायो, खुट्टा यतातिर थियो, टाउको उता थियो, टाउको यतातिर यहाँनिर टाउको थियो, ब्लडहरू बगिराखेको थियो, घोप्टो मुक्ति थियो।
कता कता? ए
पछि मैले चाहिँ यसरी पल्टाएर हेर्ने बेलामा नाकबाट रगत आइरहेको थियो, नाकबाट या आँखाबाट रगत आइरहेको थियो।
आइरहेको थियो।
अनि पछि मैले तुरन्तको तुरन्तै त्यो अटो रोकेर जानु पर्यो भनेर उसको साथी थियो एउटा भाइ,
जस तपाईँले उहाँले जसरी हुन्छ उपचार र बचाउनेतर्फ लाग्नुभयो।
छिटोभन्दा छिटो बचाउने। मैले त्यस्तो हेर्ने बित्तिकै म त्यहाँ त के देख्यो भने नाकबाट ब्लडहरू नाक बन्द भएको जस्तो देखियो। अनि मैले कमसेकम अलिकति सास भए त सास फेर्न सजिलो होला भनेर उसको नाक यस्तो सफा गरिदिएर अनि यस्तो पल्टाएँ। पल्टाउन बित्तिकै अगाडि उसलाई ऊ ल्याउनु पठाएँ, अटो ल्याउनु पठाएँ, अर्की केटीलाई समात्न पठाएँ, ल समात छिटो कि छिटो भनेर। अनि पछि दुई तिनजनाले झेन्कुटी बनाउँदै त्यहाँनिरसम्म लग्यौँ। त्यहाँबाट उसले रोकेको अटोले पनि नरोक्ने, खालि नआउने। पछि म एउटा प्यासेन्जरवाला गाडी थियो, मतलब यहाँबाट हिँड्ने एउटा लोकल गाडी थियो, त्यही गाडीलाई रोक्यौँ, त्यसैमा लग्यौँ।
रोकेर त्यसमै लैजानु भयो। पढाइमा एकदमै मेहनती थिइन् अरे भन्ने हामीले सुन्यो बाहिर।
पढाइमा पनि मैले थाहा पाएको यहाँ बस्ने 5-6 जना केटाकेटी मध्येमा उसले एक्जाम चाहिँ अहिलेसम्म 4-5 पटक दियो।
लोकसेवाको होइन?
लोकसेवाको 4-5 पटक लोकसेवाकोमा फर्स्ट पेपर पास गर्ने त्यही केटी मात्रै भएको थियो। त्यो भएको हुनाले मलाई लाग्छ यिनी 5-6 जना मध्येमा ट्यालेन्ट नै केटी हो त्यो। अब पुरै दोस्रो कति 2-3 वटा पेपर हुने रहेछ के अरे अहिले, हामीहरूको पालामा त त्यति थिएन। अहिले चाहिँ 3टा पेपर हुन्छ अरे, फर्स्ट पेपर हुन्छ अरे, फर्स्ट पेपर भइसकेपछि सेकेन्ड पेपर निकाल्नु पर्दो रहेछ, सेकेन्ड पटक, अनि थर्ड पटक निकालेपछि बल्ल पास हुँदो रहेछ।
निकाल्ने उनै थिइन्।
अनि यिनी चाहिँ पूर्व कता झापा हो कि कता मोरङतिरको एकपटक कोशी प्रदेशको लोकसेवाको उसमा म एक्जाम भएको थियो। पोखरामा एक्जाम हुने बेलामा 3-4 जना यहाँ बस्ने केटी मध्येमा एउटा केटा, दुईटी केटी, तिनटी गएछन्। मामाकी छोरी र उसकी फुपूकी छोरी दुईटी, एउटा दाई गरेर तिनवटा तिनीहरू एक्जाम दिन गएका थिए। एक्जाम दिएर फर्केर आयो। अरू मलाई लाग्छ 1-2 दिनपछि यता सुर्खेतमा कि कहाँ थियो अरे, अर्को एक्जाम पनि थियो अरे। मैले उनीहरूलाई इम्प्रेस के गर्थेँ भने, तिमीहरू दुर्गम क्षेत्रबाट आएका छौ, म हुनु त मेरो घर पनि उतै हो, तर तिमी भनेको छोरी मान्छेलाई नपढाउने, छोरी मान्छेलाई पढाउन हुँदैन भन्ने समुदायबाट, त्यो भन्ने एरियाबाट, जाजरकोट त पिछडिएको एरिया हो, नेपाल अधिराज्यमै पिछडिएको एरिया हो।
भन्ने प्रथा।
तिमीलाई गाउँघरबाट यहाँ पढ्न आएको कसैलाई अर्काको घरमा जाने छोरीलाई किन दुःख गरे होला, किन पढाएको होला भन्ने ठाउँबाट आएकी छौ। मेहनत गर, तिमीले लभ गर्ने, तिमीले बिहा गर्ने, तिम्रो त पछाडि मान्छेहरू भोलि अटोमेटिक आउँछन्। तिमीले लोकसेवा पास गर्ने बित्तिकै तिमीले रोजी रोजी बिहा गर्न सक्छौ। र अहिले गरेनौ भनेपछि अहिले बिहा स्याहामा चक्करमा लाग्यौ भने भोलि गएर तिमी लोक सेवा पास गर्न सक्दैनौ। लोक सेवा पास गर्न सकेनौ भने तिम्रो बाबुआमाको सपना, तिम्रो सपना अधुरो रहन्छ। एनी how पढ्नुपर्छ भन्ने म कहिलेकाहीँ भन्थेँ, त्यो सबैलाई भन्थेँ, फेरि उसलाई मात्रै होइन।
पशुपतिको यो कलिलो उमेरमै होइन लोक सेवा पास गरौँला, लोक सेवा पढेर पास गरेर सरकारी जागिर खाम्ला भनेर दुर्गम जाजरकोटबाट सहर झरेकी थिइन्। आज उनको सपना अधुरो भएको छ, के भन्नुहुन्छ?
त्यसमा त उसको बाबुआमा भन्दा बढी चाहिँ मलाई चिन्ता लागेको छ। किन लाग्यो भन्नुहुन्छ भने मेरो पनि छोरा छोरी छैनन्। छोरी नभएको हुनाले मेरो एउटा मात्रै छोरा, मैले त छोरी जस्तै मान्थेँ क्या, छोरी जस्तै मान्थेँ। के अरे मैले उनीहरूलाई भन्ने गर्थेँ नि, योभन्दा पहिला पनि तपाईँहरूलाई भने, एनी how तिमीले लोक सेवा पास गर्नुपर्छ, एनी how लोक सेवा पास गर्नुपर्छ, तिमीले बाउको इज्जत, आमाको इज्जत, गाउँको इज्जत राख्नुपर्छ।
पास गर्नुपर्छ, राख्नुपर्छ।
मेरो जमानामा एसएलसी पास गर्ने गाउँको मान्छे एकजना भयो भने वाह फलानाको छोराले एसएलसी पास गर्यो भनेर भनिन्थ्यो। अब तिमीहरूको पालामा वाह फलानाको छोरीले सरकारी नोकरी गर्छ भन्ने हुनुपर्छ हेर बा भनेर भन्थेँ। उसको बाउलाई हिजो आएको देखेँ, उसको बाउ रोएको देख्ने बेलामा मलाई पनि असाध्यै रुन मन लाग्यो, एकदम टिस लाग्यो नि त्यो मरेको हुनाले मलाई पनि टिस लाग्यो।
रुनुभयो
अनि उसको उहिले पनि के भन्छ अरे, मामाले पनि जे भयो भइहाल्यो, के अरे तपाईँहरू पिर गर्नुहुन्छ यति धेरै, उसको बाउ आमालाई झन् कस्तो भयो होला, त्यो म रोएपछि त्यसो गर्नु हुँदैन भन्ने।
तपाईँहरू रोएपछि?
अनि पछि उसमा पनि गयौँ, इलाकामा गयौँ, किनभने मेरो घरमा केस भएको छ, भोलि गएर केही नराम्रो होला, केही उनीहरूले नराम्रो भन्लान् भन्ने कुराहरू भयो। पछि उनीहरूले नै आफैले मैले के भनेको थिएँ, हस्पिटलमा गइसकेपछि पोस्टमार्टम पहिले गर्ने भन्ने कुरा थियो। मैले पोस्टमार्टम नगरिदेऊ, उसको आफन्तहरू नआउन्जेलसम्म। यदि पहिले पोस्टमार्टम गऱ्यौँ भनेपछि सक हुन्छ होइन, शङ्का हुन्छ नि, किन पोस्टमार्टम गरे, अब यहाँ ब्लडहरूको नै भनौँ न, ब्लडहरू किन पखाले भन्न सक्छन्, भोलि गएर विभिन्न थरीको चाहिने ऊहरू आउन सक्छ, त्यसले गर्दाखेरि नगर भन्यो। अनि पछि पोस्टमार्टम पनि गरेनन्, पुलिसले पनि भनेको मान्यो।
पशुपतिको बुवा त बिल्कुल सुरुदेखि नै थाहा पाएदेखि नै रोएको रोए। ऊ घरको जेठी छोरी हो, अर्की छोरी लाटी रहेछ, लाटी छ अरे, अनि छोरो सानो छ अरे, छोरो सानो, मेरो छोरीले केही गर्ले भनेर त्यत्रो दुर्गम ठाउँमा दुई पैसा बचाएर उसलाई यो ठाउँमा राखेर दाङ राखेर एक वर्षमा डेढ वर्षमा नाम निकाल्ले भनेर पठाएको।
भनेर पठाएको थिएँ भनेर रुनुभयो।
अनि उसको त पुरा सपना चकनाचुर भयो नि, उसको त गाउँकै सपना चकनाचुर भयो। अनि घरमा एउटा छोरी त्यस्तो, अनि उसको यहाँ बसेर रुनु पनि भयो क्या। चल्ता पुर्जा ज्ञानी छोरी भनेको यो यसरी गइहाल्यो, अर्की छोरी लाटी छ, अर्को छोरो सानो छ भनेपछि त मेरो त बर्बाद भयो नि भनेर भन्यो।
मेरो दुखी हुनुहुन्छ।
अस्ति भर्खर मेरो बर्थडे गराइदिए, तिनीहरू सब लाग्यो मेरो घरमा, कति रमाइलो गरिदिए।
ए तपाईँको जन्मदिनमा
उनीहरूले नै
कस्तो गराइदिए, मनाइदिए, कस्तो मनाइदिए भने सब पकाउने खुवाउने गरे, कस्तो गरे।
पशुपतिहरू गएर मनाइदिएको थियो
मलाई कस्तो लाग्छ कस्तो दिनहरू अहिले कस्तो भइरहेको।
है।
किनभने मेरो नातिनी पहिला गएको थियो यहाँको होइन, हामीले त बिर्सिएको थियौँ तिनीहरूलाई देखेर सम्झेको, उहाँ जान्थेँ यहाँ आउँथेँ, कस्तो हुन्थ्यो घुमाएको कस्तो भयो, कस्तो
ए भनेपछि तपाईँहरूले पनि आफ्नो नातिनी गुमाउनु भएको थियो। उनीहरू यहाँ हुँदा चाहिँ आफ्नो नातिनी भए जसरी सम्झिएर नातिनीलाई भुल्नु भएको थियो, फेरि उस्तै घटना घट्यो
भयो जस्तो भएको थियो। थियो त्यही राम्रो मान्छे, उस्तै घटना घट्यो। कस्तो भयो कस्तो आज हामीलाई त आज 3 दिन भइसक्यो, कस्तो हुन्छ कस्तो।
है।